हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैलाई सृजना's किचनमा स्वागत छ साथीहरू। आज मैले हजुरहरूको लागि टमाटरको अचारको रेसिपी लिएर आएको छु क्या है। त्यसको लागि मैले यहाँ 3.5 किलो अलिक टाइट टाइट खालको टमाटर लिएको छु र यसलाई 6 टुक्रामा काटिसकेको छु साथीहरू। अनि यहाँ चाहिँ मैले तोरी पनि एड गरेको छु। यहाँ मेरो दिदीले मोल्दै हुनुहुन्छ हैन। अब यसमा यो पहेँलो तोरी मैले पिसेर काँचै तोरी हालिसकेको छु। अलिकति टिमुर पनि मैले यहाँ चाहिन्छ, टिमुर पनि हालिसकेको छु, हाल्नुभएको छ दिदीले है। उहाँले मोल्दै हुनुहुन्छ नि त, अनि मोल्दै हुनुहुन्छ, अनि उहाँले टिमुर पनि हाल्दै हुनुहुन्छ। अलिकति त्यो कालो जिरा, कलौँजी, मुङ्ग्रेलो के मुङ्ग्रेलो पनि हाल्दै हुनुहुन्छ। अनि यहाँ काटेर राखेको एक एक पाउ, एक पाउ लसुन, एक पाउ अदुवा पनि यसमा एड गर्दै हुनुहुन्छ। यो एकदमै स्वादिलो, अब टमाटर बाह्रै महिना पाइने एकदम टेस्टी टमाटरको अचार हाम्रो यहाँ बन्दैछ। साथीहरूले कस्तो मान्नुहुन्छ। अनि काटेको खुर्सानी है, चिरेर राखेको हरियो खुर्सानी यो पनि हामीले यहाँ एड गऱ्यौँ। अनि अब म कलरको लागि हामीले यहाँ बेसार, स्वादअनुसार नुन पनि एड गर्दैछौँ साथीहरू। पहिला बेसार अनि त्यसपछि स्वादअनुसार नुन हाम्रो यहाँ दिदीले एड गर्दै हुनुहुन्छ है। मैले हजुरहरूलाई देखाउँदैछु। हेलो। अनि के अरे अब बेसार नुन हालिसकेपछि अब यसमा हामीले आवश्यक भए, अब खान मन भए हैन, अब आफूलाई कतिको फाइदा गर्छ, अलिकति रातो खुर्सानी पनि एड गर्न सकिन्छ। हामीले पनि रातो खुर्सानी अलिकति एड गरेका छौँ। अनि तोरीको तेल, काँचो तोरीको तेल साथीहरू है, काँचो तोरीको तेल, तेल अलि बढी चाहिन्छ क्या। तेल चाहिँ टमाटरको अचार अलिक बढी चाहिन्छ। काँचै अचार छ नि साथीहरू, काँचै टमाटरको अचार एकदमै स्वादिलो। हाम्रो दिदीको हातमा चाहिँ, उहाँको हातमा त जादु छ, उहाँले चाहिँ सधैँ यस्तै गरेर बनाउनुहुन्छ। र आज मैले चाहिँ उहाँको रेसिपीलाई यहाँ चाहिँ सेयर गर्ने जमर्को गरेको छु। अब यसलाई मजाले मच मच मिच्ने, अनि चिसकेपछि एकदम उ गर्ने होइन कि मजाले जोस। अनि रातो खुर्सानी एड गर्नुभयो। अब आवश्यक नभए नगर्दा पनि हुन्छ, खालि कश्मीरी रातो खुर्सानीको पाउडर एड गरे हुन्छ। अब हामीले हरियो खुर्सानी अलरेडी एड गरिसकेका छौँ, त्यसैले रातो खुर्सानी आवश्यक पर्दैन। अब फाइदा पनि खासै गर्दैन, तर पनि हाम्रो दिदीले एड गर्ने गर्नुभएको, उहाँले गर्नुभयो। र अब यसलाई मजाले मिच्ने, टाइट छ टमाटर, एकदम टाइट साह्रो खालको टमाटर लिनुपर्छ है साथीहरू लिँदाखेरि। ल हाम्रो अचार लगभग रेडी भयो है। यसमा चाहिँ अनि यस्तो तल तल ग्रेभीहरू पनि छ। अब यो बट्टामा भर्नको लागि रेडी छ साथीहरू हैन। ल हेर्नु कस्तो राम्रो कलर, यसको कन्सन्ट्रेट कस्तो राम्रो छ। अब यसलाई मजाले यसरी भुइँमा बसेर दिदीले भर्दै हुनुहुन्छ, हाम्रो भाइले भिडियो बनाउँदैछ, मैले हेर्दैछु है। यो एकदमै टेस्टी मिठो अचार। अनि यो अचार भर्दाखेरि पुरा फुल नभर्ने कि, अब किनभने टमाटर अमिलो हुन्छ, माथिसम्म वास्स आउने हुन्छ नि त, त्यसैले त्यो घेरा घेरासम्म घाँटी घाँटीसम्म मात्रै भर्नुपर्छ क्या। त्यति भरिसकेपछि हामीले अचार चाहिँ यो यति घाँटीसम्म हेर्ने। अनि यो ग्रेभी र यो पिस र ग्रेभीलाई चाहिँ मिसाएर हाल्नुपर्छ है। हो त्यति घाँटी घाँटी भर्ने। अनि यो ग्रेभी त लाई माथिबाट सट्ट हालिदिनुपर्छ। ल हाम्रो अचार रेडी भयो। भिडियोको कसले कहाँ कहाँबाट हेर्नुभएको छ कृपया कमेन्टमा भनिदिनु होला। र अनि यो अचारको रेसिपी कस्तो लाग्यो हजुरहरूलाई त्यो पनि भनिदिनु होला हैन। हजुरको एउटा लाइकले, एउटा सेयरले, एउटा सब्सक्राइबले हामीलाई चाहिँ एकदमै हौसला बढ्छ। र अचार खानको लागि रेडी भयो। अब यसलाई आजैबाट खान पनि सकिन्छ साथीहरू। अलि अमिलो हुन मन नपरेन अथवा अलि अमिलो बनाएर खान्छु भनेपछि भोलि या पर्सिबाट यो खानको लागि रेडी भयो। न धेरै मसला न धेरै तामझाम हैन, तयार भइहाल्यो। Thank you everyone, have a nice day, enjoy your day.